गाइज, हामीले अगाडिको लेक्चरमा सेल वालको बेसिक इन्ट्रोडक्सन, बेसिक कुरा हामीले बुझ्यौँ है। अब हामी पढ्छौँ chemical composition of cell wall, यानि सेल वाल केमिकली कुन स्ट्रक्चर्सहरूले बनेको छ होइन, केमिकली उसको कम्पोजिसन के छ भन्ने कुरा हामी बुझ्छौँ। अलराइट, हेर्नु, सबैभन्दा पहिला हामीले कुरा गर्ने हो भने ब्याक्टेरिया र साइनो ब्याक्टेरियाको हामीले कुरा गर्नुपर्छ ल। ब्याक्टेरिया र साइनो ब्याक्टेरिया, ब्याक्टेरिया र साइनो ब्याक्टेरियाको जुन सेल वाल हुन्छ त्यो कुन कुराले बनेको छ त, त्यो हामी पहिला बुझौँ, त्यो पहिला बुझौँ। ब्याक्टेरिया र साइनो ब्याक्टेरियामा, ब्याक्टेरिया साइनो ब्याक्टेरियाको सेल कस्तो किसिमको सेल हुन्छ? प्रोक्यारियोटिक। कस्तो? प्रोक्यारियोटिक है, प्रोक्यारियोटिक सेल हुन्छ, प्रोक्यारियोटिक सेल हुन्छ। प्रोक्यारियोटिक सेल हुने अर्गानिजमहरूको सेल वाल केले बनेको हुन्छ भनेर सोध्यो भने, अथवा ब्याक्टेरिया अरू सानो ब्याक्टेरियाको सेल वाल केले बनेको हुन्छ सोध्यो भने, यो बन्ने केमिकल सब्सटेन्स भनेको म्युरिन, MURIN, म्युरिन है, जसलाई म्युकोपेप्टाइड पनि भनिन्छ, म्युरिन जसलाई म्युकोपेप्टाइड पनि भनिन्छ। अनि अर्को केमिकल सब्सटेन्स भनेको पेप्टिडोग्लाइक्यान, पेप्टिडोग्लाइक्यान यदि बुझ्नुपर्छ। ब्याक्टेरिया सानो ब्याक्टेरियामा म्युरिन, म्युरिन यानि म्युकोपेप्टाइड पनि भनियो, अर्को पेप्टिडोग्लाइक्यान। त्यसपछि सुन्नु, हामीले पेप्टिडोग्लाइक्यान पढ्यौँ नि, पेप्टिडोग्लाइक्यान, पेप्टिडोग्लाइक्यान भनेको नि एउटा it is a polymer of, polymer भनेको यानि एउटा it is a long chain, क्या chain, long chain of simple structures है। पेप्टिडोग्लाइक्यान पनि के के सानो सानो कुराले बनेको छ, यदि बुझ्नु, पेप्टिडोग्लाइक्यान पनि के के सानो सानो कुराले बनेको छ, त्यो सानो सानो कुराहरूलाई मोनोमर भन्छ। के भन्छ? मोनोमर। अनि ठुलो एउटा जुन बनेको छ मोनोमरहरूले के बनाउँछ त? पोलिमर। यानि पेप्टिडोग्लाइक्यान भनेको एउटा पोलिमर हो। यसको सानो सानो मोनोमरहरू के हो? यानि यसको सानो सानो फर्महरू जुनले पेप्टिडोग्लाइक्यान बनाएको छ त्यो के हो त? त्यो भनेको एउटा हो एन एसिटाइल ग्लुकोज अमाइन है, एन एसिटाइल ग्लुकोज अमाइन, यदि बुझ्नुपर्छ हामीले जनाले। यानि पेप्टिडोग्लाइक्यानको एउटा सानो फर्म, यानि it is a polymer of N acetyl glucosamine, जसलाई एनएजी नाग पनि भनिन्छ, एनएजी पनि भनिन्छ। त्यसको अर्को मोनोमर फर्म यानि पेप्टिडोग्लाइक्यानको अर्को सानो फर्म भनेको it is a N acetyl muramic acid यानि न्याम है, यानि N acetyl glucosamine NAG र एन एसिटाइल म्युरामिक एसिड, यी दुईटा कुराहरूले के बनाएको छ त? पेप्टिडोग्लाइक्यान बनाएको छ, पेप्टिडोग्लाइक्यान बनाएको छ, यति बुझ्नुपर्छ हामीले। ल ल, अब फन्जाई, ठिक छ, फङ्गाई, फन्जाई के भन्छौँ हामी होइन, प्रोनाउन्सिएसन डिफरेन्स छ सबैजनाको। जुन फङ्गाई छ त्यसको सेलवाल कुन कुराहरूले बनेको छ त? त्यसको सेलवाल बनाउने सब्सटेन्स भनेको chitin or fungal cellulose, chitin or fungal cellulose, ठिक छ, यदि हामीले बुझ्नुपर्छ है। काइटिनलाई फङ्गल सेलुलोज पनि भनिन्छ। काइटिनले यानि फङ्गाईको सेलवाल बनाएको हुन्छ। काइटिनको हामीले थाहा छ केमिकल फर्मुला पनि याद राख्नुपर्छ। काइटिनको केमिकल फर्मुला इम्पोर्टेन्ट छ। के छ त काइटिन केमिकल फर्मुला? C22, ठिक छ, H54, C22H54 O21 N4, ठिक छ। यो भनेको C22H54 O21 N4, यो भनेको के को केमिकल फर्मुला हो? यो भनेको काइटिनको केमिकल फर्मुला हो, ठिक छ। ल बुझ्यौ, हामीले त ब्याक्टेरियाको सेलवाल केले बनेको छ बुझिसक्यौँ, फङ्गाईको सेलवाल केले बनेको छ हामीले बुझिसक्यौँ। र जेनरली हाई प्लान्ट्सहरू जुन छन्, जेनरली प्लान्ट्सहरू जुन छन् त्यसको सेलवाल केले बनेको हुन्छ त? त्यसको सेलवाल बन्ने भनेको सेलुलोजले हो, यति बुझ्नुपर्छ हामीले। केले हो? सेलुलोज, त्यसपछि हेमी सेलुलोज अनि पेक्टिन। यति मात्रै ध्यान दिनु होला है, अरू कुरा नबुझ्नु होला, अरू कुरामा ध्यान नदिनु होला है। अनि प्लान्ट्सहरूको सेलवाल बनाउने भनेको सेलुलोज, हेमिसेलुलोज, पेक्टिन। सेलुलोज एकदम इम्पोर्टेन्ट छ है। के भने मैले? सेलुलोज, अर्को हेमिसेलुलोज एन्ड पेक्टिन है, एन्ड पेक्टिन। यी कुराहरूले प्लान्ट्सहरूको के बनाएको हुन्छ? केमिकल कम्पोजिसन बनाएको हुन्छ। अलराइट, ल ल, केमिकली यी कुराहरूले बनेको हुन्छ भनेर हामीले सेल वालको बारेमा बुझिसक्यौँ होइन, फङ्गाईको, प्लान्ट्सको, ब्याक्टेरियाको केले बनेको छ बुझिसक्यौँ। अब सेल वालको स्ट्रक्चर कस्तो हुन्छ त त्यो कुरामा हामी ध्यान दिन्छौँ है। जेनरली सेल वालमा चारवटा स्ट्रक्चर हुन्छ।
जेनरली चारवटा टाइपमा त्यसको स्ट्रक्चरलाई डिभाइड गरिएको छ। के के त? सबैभन्दा पहिला मिडल ल्यामेला, सबैभन्दा पहिला मिडल ल्यामेला, त्यसपछि प्राइमरी सेल वाल। सेल लेखेको छैन, प्राइमरी वाल मात्रै लेखेको छ, बुझिहाल्नु है। प्राइमरी वाल अथवा प्राइमरी सेल वाल। त्यसपछि हाम्रो सेकेन्डरी वाल यानि सेकेन्डरी सेल वाल। त्यसपछि हाम्रो टर्सरी वाल यानि tertiary cell wall. Primary cell wall, secondary cell wall र टर्सरी सेल वाल, सेल वालको टाइप्सहरू। र सेल वालको बेसिक हामीले स्ट्रक्चरको बारेमा कुरा गर्ने हो त्यो कहाँदेखि सुरु हुन्छ? मिडल ल्यामेला, मिडल ल्यामेला 1 number, 2 number primary cell wall, 3 number secondary cell wall र 4 नम्बर टर्सरी सेल वाल। यति कुरा हामीले मजाले बुझ्नुपर्छ, ठिक छ। ल, यानि यो यस्तो स्ट्रक्चर हुँदो रहेछ क्या, यस्तो स्ट्रक्चरहरू हुँदो रहेछ। सबैभन्दा बाहिर यो ब्लू कलरको देखिराख्नु भएको छ, यो भनेको मिडल ल्यामेला। त्यसपछि यो तपाईँले रेड कलरको देखिराख्नु भएको छ, रेड कलरको देखिराख्नु भएको छ, यो स्ट्रक्चर रेड कलरको देखिराख्नु भएको छ, that is primary wall यानि प्राइमरी सेल वाल हो। त्यसपछि यो जुन ग्रिन कलरको स्ट्रक्चर देखिराख्नु भएको छ नि, ग्रिन कलरको स्ट्रक्चर देखिराख्नु भएको छ नि, यो ग्रिन कलर स्ट्रक्चर भनेको secondary cell wall. Secondary cell wall चाहिँ S1, S2 र S3 मा डिभाइड हुन्छ। S1, S2 र S3 मा डिभाइड हुन्छ है। यो भनेको हाम्रो सबैभन्दा बाहिरी भनेको S3, त्यसपछि S2, सबैभन्दा भित्री भनेको S1। सुन्नु, अब हामीलाई टर्सरी सेल वाल जुन हुन्छ नि, टर्सरी सेल वाल त्यो maybe present or maybe absent, ठिक छ। यहाँ देखाइएको छैन, त्यो maybe present or maybe absent, कुन? टर्सरी सेल वाल। यति कुरा हामीले बुझ्यौँ। ल, अब हामी यो जुन सेल वालको डिफ्रेन्ट स्ट्रक्चर छ त्यसलाई हामी डिटेलमा पढ्छौँ। अब हामी सबैभन्दा पहिला मिडल ल्यामेलालाई डिटेलमा पढ्छौँ, राइट। ल, मिडल ल्यामेला कसलाई भन्ने त? Middle lamella it is outermost layer of a cell wall, obviously होइन, पढेकै त्यही हो। सेल वालको सबैभन्दा बाहिरी लेयर भनेको मिडल ल्यामेला। मिडल ल्यामेलाको बारेमा लेख्नु पऱ्यो भने हामीले के लेख्नु त? It is outermost layer of cell wall which forms cementing layer between two adjacent cells. दुईटा सेल छ भने तिनीहरूको बिचमा सिमेन्टिङ लेयर, सिमेन्टले के गर्छ? सिमेन्टले के गर्छ? इँटाहरूलाई होल्ड गर्छ, घरलाई होल्ड गर्छ होइन। सिमेन्टले हाम्रो होमको स्ट्रक्चरलाई होल्ड गरेर राख्छ। त्यस्तै गरी डिफ्रेन्ट सेल्सहरूलाई यसरी यसरी होल्ड गरेर राख्छ। यो रेड कलरको दुईटा सेल हो भने यो बिचको के हो? मिडल ल्यामेला हो। यानि यो दुईटा सेललाई यसरी होल्ड गरेर होइन, हार्ड स्ट्रक्चरमा होल्ड गरेर राख्छ मिडल ल्यामेलाले। त्यो कुरा हामीले बुझ्यौँ, ठिक छ। हेर्नु, first layer to be deposited at the time of cytokinesis. Cytokinesis भन्ने शब्द छ यहाँ, सुन्नु कुन शब्द छ? साइटोकाइनेसिस। साइटोकाइनेसिस, साइटोको अर्थ के हो? साइटोको अर्थ साइटोप्लाज्म, साइटोको अर्थ साइटोप्लाज्म। काइनेसिस भनेको डिभिजन, काइनेसिस भनेको डिभिजन, यानि साइटोप्लाज्मको डिभिजनलाई के भन्दो रहेछ त? साइटोकाइनेसिस। साइटोप्लाज्मको डिभिजनलाई के भन्ने त? साइटोकाइनेसिस। यानि साइटोप्लाज्मको डिभिजन हुँदाखेरि सबैभन्दा पहिलो बन्ने स्ट्रक्चर भनेको मिडल ल्यामेला, बुझ्यौ? साइटोकाइनेसिस भनेको साइटोप्लाज्मको डिभिजन, यानि साइटोप्लाज्मको डिभिजन हुँदाखेरि अथवा साइटोकाइनेसिस हुँदाखेरि सबैभन्दा पहिला डिपोजिट हुने लेयर, सबैभन्दा पहिला फर्म हुने सेलको लेयर भनेको के? Middle lamella, which is the outermost layer of a cell wall. यदि हामीले मजाले बुझ्नु पर्यो, ठिक छ। ल, मिडल ल्यामेलामा मेन कम्पोजिसन के हुन्छ त? मिडल ल्यामेलामा मेन केमिकल कम्पोजिसन के हुन्छ त है? मिडल ल्यामेला कुन कुन केमिकल सब्सटेन्सले बनेको हुन्छ? पहिला एउटा क्याल्सियम, अर्को magnesium pectate, calcium magnesium pectate, बुझ्नुभयो? बुझ्नुभयो? हामी यो पनि भन्न सक्छौँ क्याल्सियम पेक्टेट म्याग्नेजियम पेक्टेट है, calcium magnesium, calcium pectate magnesium pectate, यो पनि भन्न सक्छौँ। र क्याल्सियम पेक्टेट र म्याग्नेजियम पेक्टेट सबैभन्दा धेरै कुन चाहिँ हुन्छ त? सबैभन्दा धेरै भनेको क्याल्सियम पेक्टेट हुन्छ, ठिक छ। मिडल ल्यामेलाको केमिकल स्ट्रक्चर भनेको के रहेछ त? क्याल्सियम पेक्टेट, म्याग्नेजियम पेक्टेट। र सबैभन्दा बढी क्याल्सियम पेक्टेट र म्याग्नेजियम पेक्टेटमा सबैभन्दा बढी के त? Calcium pectate. यति कुरा हामीले मजाले मिडल ल्यामेलाको बारेमा बुझिसक्नुपर्छ। ल, अगाडि बढौँ। ल, अब मिडल ल्यामेलाको बारेमा त्यति कुरा हामीले बुझिसकेपछि हामी कुरा गर्छौँ प्राइमरी सेल वालको बारेमा। Alright, primary cell wall, middle lamella भयो होइन, अब प्राइमरी सेल वाल सुन्नु। Primary cell wall is found universally in all cells having cell wall. यानि कुनै पनि यस्तो अर्ग्यानिजम छ जुनमा सेल वाल छ, के केमा हुन्छ सेल वाल? प्लान्ट्समा हुन्छ, फङ्गाईमा हुन्छ, ब्याक्टेरियामा हुन्छ, सानो ब्याक्टेरियामा हुन्छ। एनिमल्समा सेल वाल हुन्छ? हुँदैन है, हुँदैन। त्यो बुझ्नुपर्छ हामीले। अनि एउटा कुरा, प्लान्ट्सहरू कुनै कुनै प्लान्ट्समा सेल वाल हुँदैन है, कुनै कुनै प्लान्ट्समा सेल वाल हुँदैन। त्यो के के थियो एक्जाम्पल? माइकोप्लाज्मा थियो, होइन, माइक्रोप्लाज्मा थियो, त्यसमा त सेल वाल हुँदैन, त्यो याद राख्नु होला है। ल, तर जुन जुन अर्ग्यानिजममा सेल वाल छ भने त्यसमा प्राइमरी सेल वाल हुन्छ कि हुन्छ है, प्राइमरी सेल वाल हुन्छ नै, ठिक छ। ल, प्राइमरी सेल वालको चिफ कन्स्टिट्युएन्ट भनेको के हो? यानि केमिकली प्राइमरी सेल वाल केले बनेको हुन्छ त? सेलुलोज, हेमिसेलुलोज र पेक्टिन। बुझ्नुभयो? सेलुलोज, हेमिसेलुलोज र पेक्टिन। योभन्दा अगाडि मिडल ल्यामेला पढ्यो। मिडल ल्यामेला केले बनेको थियो? यो जुन मिडल ल्यामेला छ हाम्रो, त्यो केले बनेको थियो? मिडल ल्यामेला केले बनेको थियो? Calcium pectate or magnesium pectate. यदि बुझ्यौँ, ठिक छ। प्राइमरी सेल वालको बारेमा हामीलाई बुझिसक्यौँ। अलराइट, ल अब हेर्नु, यो चाहिँ स्ट्रक्चर हो हाम्रो सेल वालको। अलराइट, सबैभन्दा माथिको यो ब्लू कलरको स्ट्रक्चर जुन देखिराख्नु भएको छ त्यसलाई मिडल ल्यामेला भन्छौँ। र यति स्ट्रक्चर जुन छ त्यसलाई हामीले के भन्छौँ? प्राइमरी सेल वाल भन्छौँ। के भन्छौँ? प्राइमरी सेल वाल भन्छौँ। यसको बारेमा हामी पढ्छौँ मजाले है, पढ्छौँ, सुन्नु ल। अब यसको स्ट्रक्चरतिर जाउँ। अब यसको हामी पहिला स्ट्रक्चरतिर जाउँ। सुन्नु, यसको स्ट्रक्चरमा हामीले पढ्दाखेरि के बुझ्नुपर्छ भन्दा, primarily consisting of loose network of cellulose microfibrils in a gel matrix। यानि सबैभन्दा पहिला प्राइमरीली यानि सबैभन्दा पहिला के हुन्छ भन्दाखेरि सेलुलोज माइक्रोफिब्रिल, ठिक छ। सेलुलोज माइक्रोफिब्रिल यानि माइक्रोफिब्रिल्स भनेको यसो सानो सानो माइक्रोफाइबर हुन्छ नि, माइक्रोफाइबरको स्ट्रक्चर जुन सेलुलोजले बनेको हुन्छ त्यसको लुज नेटवर्क हुन्छ। यानि यस्तो माइक्रोफाइबर्स जुन सेलुलोजले बनेको हुन्छ त्यसको एउटा लुज नेटवर्क हुन्छ। कहाँ त? कहाँ त? सेल वालको म्याट्रिक्समा। सेल वालको म्याट्रिक्समा। म्याट्रिक्स भनेको पनि it's a non living fluid होइन, हामीले पढेका छौँ म्याट्रिक्सको बारेमा। यानि सेलमा जुन सेलमा सेल वरिपरि सेलको एक्स्ट्रा सेलुलर सब्सटेन्स हुन्छ क्या, सेल वरिपरि बाहिर एउटा सब्सटेन्स हुन्छ, एउटा फ्लुइड होइन, जेली लाइक फ्लुइड हुन्छ, जेली लाइक फ्लुइड हुन्छ, त्यसलाई नै म्याट्रिक्स भनिन्छ। त्यसले एउटा सेल र अर्को सेलको बिचमा एउटा कनेक्सन क्रिएट गर्छ है, एउटा सेल र अर्को बिचको सेललाई प्रोटेक्सन क्रिएट गर्छ, कुसन स्ट्रक्चर, सफ्ट स्ट्रक्चर होइन है, कुनै अट्याकबाट बच्न, कुनै ड्यामेजबाट बच्ने एउटा स्ट्रक्चर म्याट्रिक्सले क्रिएट गर्छ हो। त्यही म्याट्रिक्समा माइक्रोफिब्रिलको एउटा जुन स्ट्रक्चर छ भने, माइक्रोफिब्रिलको एउटा जुन स्ट्रक्चर छ भने है, छ भने प्राइमरी सेल वाल भनेकै त्यही हो, ठिक छ। प्राइमरी सेल वाल भनेकै त्यो हो। यानि प्राइमरी सेल वाल भनेको के हो? It is a loose network of cellulose microfibril है। यानि सेलुलोजले बनेको माइक्रोफिब्रिलको it is a loose structure, यति बुझ्नुपर्छ। त्यसपछि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि the matrix of a primary cell wall is compose of hemicellulose, glycoprotein and water, ठिक छ। हेमिसेलुलोज, ग्लाइकोप्रोटिन एन्ड वाटर है। सुन्नु, प्राइमरी सेल वाल हामीले के के कुराले बनेको हुन्छ? सेलुलोज, हेमिसेलुलोज होइन, अर्को के पढाएको थियो यहाँहरू? अर्को पेक्टिन पढाएको थियो होइन, सेलुलोज, हेमिसेलुलोज र पेक्टिन है। तर सेल जुन प्राइमरी सेल वाल छ, प्राइमरी सेल वालमा जुन म्याट्रिक्स छ त्यो म्याट्रिक्समा के के हुन्छ त? हेमिसेलुलोज, ग्लाइकोप्रोटिन र वाटर, यति हुन्छ। हामीले बुझ्नुपर्छ है, यो कुरा सम्झिनु पर्दैन, त्यस्तो इम्पोर्टेन्ट छैन। तर यति बुझ्नु कि सेलुलोज माइक्रोफाइबर हुन्छ, सेलुलोज माइक्रोफाइबर हुन्छ, त्यसको चाहिँ लुज नेटवर्क हुन्छ प्राइमेरी सेल वालमा, यति बुझ्नुपर्छ। सुन्नु, हामीले अहिले पढ्यौँ त्यसमा कुन कुन केमिकल सब्सटेन्स हुन्छ भन्दाखेरि हेमिसेलुलोज, ग्लाइकोप्रोटिन र वाटर है। हेमिसेलुलोज जुन प्राइमेरी सेल वाल भन्छ नि, त्यो हेमिसेलुलोजले के गर्छ त? त्यो जुन प्राइमेरी सेल वालमा माइक्रोफिब्रिल्सहरू छ नि, प्राइमेरी सेल वालको जुन म्याट्रिक्समा माइक्रोफिब्रिल छ नि, त्यो माइक्रोफिब्रिल केले बनेको? सेलुलोजले बनेको है, सेलुलोजले बनेको हो। त्यो माइक्रोफिब्रिललाई कनेक्ट गर्ने काम भनेको हेमिसेलुलोजले गर्दछ, बुझ्नुपर्छ। अलराइट, प्राइमेरी सेल वालमा जुन हेमिसेलुलोज छ त्यसले प्राइमेरी सेलमा भएको माइक्रोफिब्रिललाई कनेक्ट गर्ने काम, बाइन्ड गर्ने काम, सँगै राख्ने काम भनेको हेमिसेलुलोजले गर्छ। त्यसपछि जुन हामीले अहिले पढ्यौँ प्राइमेरी सेलमा जुन ग्लाइकोप्रोटिन्स हुन्छ नि, ग्लाइकोप्रोटिन्स, त्यसले माइक्रोफिब्रिल्सको ओरिएन्टेसनमा हेल्प गर्छ। ओरिएन्टेसन भनेको माइक्रोफिब्रिल कसरी, मानौ मेरो यो हात माइक्रोफिब्रिल है, यो माइक्रोफिब्रिल हुनुपर्ने यसरी, हुनुपर्ने यसरी, तर छ यसरी, हुनुपर्ने यसरी तर छ यसरी, यसरी राख्ने काम, यसरी ओरिएन्टेसन मिलाउने काम, यसको ओरिएन्टेसन यसरी मिलाउने काम कसले गर्दछ त? त्यो भनेको ग्लाइकोप्रोटिन्सले गर्दछ। सेल वालमा भएको माइक्रोफिब्रिल छ त्यसको ओरिएन्टेसन मिलाउने काम भनेको ग्लाइकोप्रोटिनले गर्दछ, ठिक छ। ल हेर्नु, अब pectin serves as filling material of the matrix। सुन्नु, म्याट्रिक्स भनेको त एउटा फ्लुइड होइन, एउटा सेमी सलिड, एउटा non living extra cellular fluid हो, सब्सटेन्स हो, एक्स्ट्रा सेलुलर फ्लुइड भन्नुहोस्, एक्स्ट्रा सेलुलर सब्सटेन्स हो। त्यसलाई फिल गर्ने काम, त्यसलाई भर्ने काम है, यो दुइटा यो सेल हो भने यो बिचको म्याट्रिक्स हो भने यसरी भर्ने काम, सरी, यसलाई भर्ने काम भनेको कसले गर्दछ त? It is a pectin.
बुझ्नुभयो? पेक्टिन भन्ने केमिकल सब्सटेन्सले सेलको सेलवालको म्याट्रिक्सलाई फिल गर्ने काम यानि भर्ने काम गर्दछ, यति बुझ्नुपर्छ, ठिक छ। ल, प्लान्टमा जुन हाम्रो प्यारेन्काइमल सेल्स हुन्छ है, जुन प्लान्ट एनाटोमीमा हामी पढ्छौँ, प्यारेन्काइमल सेल जुन हुन्छ अनि मेरिस्टेम सेल्सहरू जुन हुन्छ है, मेरिस्टेम सेल्स भनेको डिभाइड गर्ने सेल्सहरू अनि प्यारेन्काइमल सेल्स भनेको प्लान्ट भन्ने लिभिङ सेल्स भइहाल्यो होइन, कम्प्लेक्स टिस्यु हो प्लान्टको यो प्यारेन्काइमल सेल्स भनेको। हेर्नु, तिनीहरू जुन छ प्यारेन्काइमा र meristematic, parenchyma and meristem cell जुन हुन्छ प्लान्टमा तिनीहरूमा सेलवाल यदि छ भने, सेलवाल छ भने त्यसमा प्राइमेरी सेलवाल मात्रै हुन्छ। के भने मैले? प्यारेन्काइमा र मेरिस्टेम जुन प्लान्टमा छ भने, प्यारेन्काइमा र मेरिस्टेम सेल्सहरू जुन प्लान्टमा छ भने त्यसमा यदि सेलवाल हुन्छ भने त्यसमा प्राइमेरी सेलवाल मात्रै हुन्छ। यानि प्राइमेरी सेलवाल भनेको प्लान्टको स्ट्रक्चर्सहरू सोध्यो भने parenchymal cells or meristematic cells, parenchymal cells or meristematic cells, यदि हामीलाई थाहा हुनुपर्छ, ठिक छ। ल, प्राइमेरी सेलवाल हामीले सकायौँ होइन, अब हामी बढ्छौँ अगाडि सेकेन्डरी सेलवालतिर। राइट, प्राइमेरी सेलवाल हामीले बुझ्यौँ, त्यसपछि हामी बढ्छौँ अगाडि सेकेन्डरी सेलवालतिर है। अब हेर्नु, सेकेन्डरी सेलवालमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुन्नुहोस्, secondary wall is a laid during maturation of the cell. यानि सेकेन्डरी सेल वाल कतिखेर फर्म हुन्छ त? कतिखेर फर्म हुन्छ त? सेल जतिखेर सुरुमै इनिसियली फर्म भयो त्यतिखेर प्राइमेरी सेल वाल फर्म हुन्छ। सेल बन्ने बित्तिकै प्राइमेरी सेल वाल फर्म हुन्छ। सेल बन्ने बित्तिकै सेकेन्डरी सेल वाल चाहिँ फर्म हुँदैन क्या, सेकेन्डरी सेल वाल चाहिँ फर्म हुँदैन। सेल बन्ने बित्तिकै जुन प्राइमेरी सेल वाल हुन्छ त्यही प्राइमेरी सेल वालहरू डेभलप हुँदै म्याच्योर हुँदै त्यहीबाट चाहिँ सेकेन्डरी सेल वाल फर्म हुन्छ। यानि प्राइमेरी सेल वाल जुन डेभलप हुँदै म्याच्योर हुँदै जान्छ बिस्तारै, त्यसपछि त्यहीबाट चाहिँ सेकेन्डरी सेल वाल फर्म हुन्छ। यति कुरा हामीले मजाले बुझ्नुपर्छ है। अब यसलाई चाहिँ it is made up of at least three layers, three layers. Secondary सेलवालमा तिनवटा लेयर हुन्छ, अघि पनि हामीले देखाएँ तिनवटा लेयर सेकेन्डरी सेल वालमा, त्यही भएर यसलाई ट्राइपार्टाइट लेयर भनिन्छ। ट्राइपार्टाइट लेयर नि, ट्राई भनेको तिनवटा, पार्टाइट भनेको पार्ट होइन, थ्री लेयर्स हुन्छ सेकेन्डरी सेल वाल, यानि त्यही भएर यसलाई ट्राइपार्टाइट लेयर पनि भनिन्छ है। कुन कुन लेयर त? S1, S2 र S3। हामीले अघि हेरिसक्यौँ, अघि भर्खर हामीले हेरिसक्यौँ। यो इमेज हेर्नुहोस् त, यो इमेज हेर्नुहोस् त, ए हेर्नुहोस्, यहाँ ग्रिन कलरको जति स्ट्रक्चर छ त्यो भनेको S1, S2 र S3, यानि तिनवटा स्ट्रक्चर छ। यसलाई के भन्ने मैले? ट्राइपार्टाइट लेयर हो यो सेकेन्डरी सेल वाल। यति हामीले बुझिसक्यौँ है, यति बुझ्नु पर्यो हामीले। ल हेर्नु, अब यो सेकेन्डरी सेल वाल छ, यसको केमिकल कम्पोजिसन के हुन्छ त? प्राइमेरी सेल वालको हामीले बुझिहाल्यौँ, हेमिसेलुलोज, सेलुलोज होइन, ग्लाइकोप्रोटिन है, पेक्टिन हामीले प्राइमेरी सेल वालको बुझिसक्यौँ भने सेकेन्डरी सेल वालहरू चाहिँ कुन केमिकल सब्सटेन्सले बनेको हुन्छ त्यो कुरा पनि हामीले मजाले बुझ्नुपर्छ है। सेकेन्डरी सेल वाल चाहिँ कुन केमिकल सब्सटेन्सहरूले बनेको हुन्छ भनेर पनि बुझ्नुपर्छ। सबैभन्दा पहिलो सब्सटेन्स भनेको क्युटिन, ठिक छ। अर्को सब्सटेन्स भनेको सुबेरिन, अर्को सब्सटेन्स भनेको लिग्निन। के भने मैले? क्युटिन, अर्को भने मैले सुबेरिन, अर्को भने मैले लिग्निन, ठिक छ। क्युटिन, सुबेरिन र लिग्निन, क्युटिन, सुबेरिन अनि लिग्निन, यति कुरा हामीले बुझ्नुपर्छ। यो क्युटिन, सुबेरिन, लिग्निन भनेको सेकेन्डरी सेल वालको केमिकल कम्पोजिसन हो। सेकेन्डरी सेल वालको केमिकल कम्पोजिसन कसैले सोध्यो भने क्युटिन, सुबेरिन, लिग्निन भनेर हाम्रो दिमागमा हुनुपर्छ है। क्युटिन, सुबेरिन, लिग्निन भनेर हाम्रो दिमागमा हुनुपर्छ। अब क्युटिनको काम के त? क्युटिनको काम डेफिनेसनतिर हामीले गयौँ भने found on the outer wall of epidermal cells and living cells. Epidermal cells भनेको लिभिङ सेल्स हो है। Found on the outer wall of epidermal cells, it reduces the water loss due to transpiration. क्युटिनले के गर्छ त? यो भनेको एपिडर्मल सेल्स यानि कुनै पनि सेल वालको बाहिर बाहिर, सेल वालको नि बाहिर बाहिर पाउँछ क्या, सेल वालको बाहिर बाहिर पाउने भनेको क्युटिन हो। यसले ट्रान्सपिरेसन, ट्रान्सपिरेसन भनेको loss of water in the form of water droplets. सुन्नु, ट्रान्सपिरेसन भनेको loss of water in the form of प्लान्ट्सहरूले transpiration गर्छ नि। फर इक्जाम्पल प्लान्ट्सहरू यसरी लिफ हेर्छौँ, लिफहरूमा थोपा थोपा पानीहरू हुन्छ नि बिहान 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 ल लुज गरेको वाटरहरू हो क्या, त्यो लुज गरेको वाटरहरू चाहिँ यसरी त्यही थोपा थोपा पानीहरू प्लान्ट्सहरूले आफ्नो बडीबाट in the form of water droplets lose गर्यो भने, प्लान्टहरूले आफ्नो बडीबाट in the form of water droplets वाटरलाई loose गर्यो भने त्यसलाई भन्छ ट्रान्सपिरेसन। ट्रान्सपिरेसनलाई क्युटिनले हेल्प गर्छ प्रिभेन्ट गर्न है। यानि ट्रान्सपिरेसन धेरै भयो भने प्लान्टले धेरै पानी लुज गर्छ, ट्रान्सपिरेसन धेरै भयो भने प्लान्टले धेरै पानी लुज गर्छ। धेरै पानी लुज गर्नु छ भने प्लान्टलाई त्योबाट प्रिभेन्ट गर्ने एउटा केमिकल सब्सटेन्स भनेको क्युटिन हो क्या। त्यो धेरै जुन लस गर्छ नि प्लान्टले ट्रान्सपिरेसनबाट पानी, त्योबाट बचाउनलाई हाम्रो क्युटिन भन्ने केमिकल सब्सटेन्स त्यहाँ हुन्छ, यति बुझ्नुपर्छ। अर्को केमिकल सब्सटेन्स छ सुबेरिन, ठिक छ। सुबेरिनको के छ, के रहेछ भन्दाखेरि Found in cork cells and endodermis to make it impermeable है। यसले सेललाई, सेल वाल इम्पर्मिएबल बनाउँछ। पर्मिएबल भनेको सेललाई छेडेर भित्र पर्मिट गरेर निस्किन सक्नु। इम्पर्मिएबल भनेको यो सेल वाल छ भने त्यो भित्र पास गर्न सक्दैन, त्यो भित्र पास गर्न सक्दैन। त्यो इम्पर्मिएबल नेचर कसले बनाउँछ त? सेल वाललाई सुबेरिन भन्नेले बनाउँछ। अर्को हाम्रो स्ट्रक्चर छ लिग्निन। लिग्निन भनेको कहाँ पाउँछ त? फाउन्ड इन जाइलेम भेसल्स है। हामी कम्प्लेक्स टिस्युजहरूमा पढ्दाखेरि जाइलेम र फ्लोएम पढ्छौँ, जाइलेम र फ्लोएम पढ्छौँ। त्यो जाइलेम र फ्लोएममा लिग्निन भन्ने एउटा केमिकल सब्सटेन्स हुन्छ। त्योमा लिग्निन भन्ने केमिकल सब्सटेन्स हुन्छ। फाउन्ड इन स्क्लेरेन्काइमा भनेको पनि एउटा टिस्यु हो, प्लान्ट टिस्यु हो, ठिक छ। ट्र्याकिड्स भेसल्सहरू भनेको जाइलेमकै पार्ट हो, जाइलेमकै पार्ट हो। यिनीहरूमा लिग्निन पाउँछ क्या। हामी पढ्छौँ, हामी यति बुझौँ कि जाइलेम भनेको it is found in मतलब lignin it is found in xylem vessels, यति बुझ्नुपर्छ। यसले के गर्छ भन्दाखेरि यसले त्यो प्लान्टको त्यो स्ट्रक्चरलाई, जाइलेम भन्ने स्ट्रक्चरलाई रिजिड बनाउँछ, रिजिड एन्ड हार्ड बनाउँछ है। लिग्निनले के बनाउँछ? हार्ड र रिजिड बनाउँछ, रिजिड बनाउँछ। कसलाई बनाउँछ त? कसलाई बनाउँछ त? जाइलेमलाई। जाइलेमलाई यसलाई हार्ड र रिजिड बनाउँदछ। सेकेन्डरी सेल वालको बारेमा हामीले बुझिसक्यौँ है। अलराइट, ल, एउटा इमेज हो है। यो इमेज हेर्नु मजाले, यो इमेजलाई तपाईँले मजाले एकचोटि हेर्नु होला होइन। ल, प्राइमेरी सेल वाल यो अघि पनि देखाएको इमेज हो। Secondary cell wall, plasma membrane यति बुझिसक्नुभयो होइन। अब यो चाहिँ एक्चुअल माइक्रोस्कोपिक इमेज हेर्नुभयो भने यो एक्चुअल माइक्रोस्कोपिक इमेज हो है। यो ब्लू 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 स्ट्रक्चरहरू भनेको सेलुलोज हो है, सेलुलोज हो। यो यसरी ब्ल्याक ब्ल्याक जुन देखिराख्नु भएको छ त्यसलाई सेलुलोज माइक्रोफिब्रिल हो क्या। यी फाइबर लाइक स्ट्रक्चर छ नि यो, यी सेलुलोज माइक्रोफिब्रिल, सेलुलोज माइक्रोफिब्रिल है। यदि हामीले बुझ्यौँ है। यसमा ग्रिन कलरको स्ट्रक्चर त देखाएको छैन, तर ग्रिन कलरको हेमी सेलुलोज यो माइक्रोफिब्रिललाई बाउन्ड गर्छ, यानि यो ग्रिन कलरको स्ट्रक्चर यसमा हुन्छ, यानि हेमी सेलुलोज यो माइक्रोफिब्रिल जुन छ नि, यो माइक्रोफिब्रिल स्ट्रक्चर यसलाई बाइन्ड गर्ने काम, सँगै राख्ने काम यसले गर्दछ, ठिक छ, ठिक छ। अब यसमा लिग्निन पनि छ, पेक्टिन पनि छ, प्रोटिन पनि छ, धेरै स्ट्रक्चर्सहरू छ, यति हामीले बुझ्नुपर्छ। ल, यहाँ हेर्नु, ए सबैभन्दा पहिलो स्ट्रक्चर बाहिरी स्ट्रक्चर मिडल ल्यामेला, त्यसपछि primary cell wall. Primary cell वालमा यो स्ट्रक्चरहरू देखिराख्नु भएको छ, यसो फाइबर लाइक, यिनीहरू नै हो माइक्रोफिब्रिल क्या, यिनीहरू नै हो माइक्रोफिब्रिल। यति हामीले बुझिसक्यौँ। एउटा फिल त आयो, यो इमेजहरू हेरेपछि त यस्तो यस्तो हुन्छ भनेर हामीलाई फिल मात्रै आउनुपर्छ क्या। अब टर्सरी सेल वाल सुन्नु, टर्सरी सेल वाल के हुँदो रहेछ त पहिला यति कुरा बुझौँ। May be present or absent है, यो हुन पनि सक्छ, यो एब्सेन्ट पनि हुन सक्छ है। टर्सरी सेल वाल हुन पनि सक्छ, नहुन पनि सक्छ। समटाइम्स के बुझ्नुपर्छ भन्दाखेरि समटाइम्स टर्सरी वाल यानि tertiary wall is laid down a secondary wall, यानि सेकेन्डरी वाल जुन छ नि, हेर्नु यहाँ सेकेन्डरी सेल वाल जुन छ त्यही सेकेन्डरी सेल वाल पछि के बन्न सक्छ? टर्सरी सेल वाल, यानि थ्री डिग्री मैले लेखिदिएँ ल, 3 डिग्री वाल। यो 3 डिग्री वाल भनेको टर्सरी है, यो टर्सरी हो है, टर्सरी यानि सेकेन्डरी सेल वालबाटै टर्सरी सेल वाल बन्न सक्छ, यति बुझ्नुपर्छ। यो यदि छ भने कहाँ हुन्छ त? जिम्नोस्पर्म भन्ने जुन प्लान्टको डिभिजन छ नि, प्लान्टको डिभिजन छ नि, एल्गी भयो, ब्रायोफाइटा भयो, जिम्नोस्पर्म भयो, टेरिडोफाइटा भयो, एन्जियोस्पर्म भयो होइन। Algae, bryophyta, pteridophyta, gymnosperm, angiosperm, यो डिभिजन्सहरू जुन छ, एन्जियोस्पर्म भन्ने सबैभन्दा एडभान्स डिभिजन हो। एन्जियोस्पर्मभन्दा अगाडि धेरै छ जिम्नोस्पर्म, जिम्नोस्पर्म। त्यो जिम्नोस्पर्मको जुन ट्र्याकिड्स हुन्छ नि, ट्र्याकिड्सहरू हुन्छ नि, जुन जाइलमको पार्ट ट्र्याकिड भनेको है, जाइलमको पार्ट हो। जाइलम भनेको के हो? It is a complex tissue in a plant. Xylem भनेको it is complex tissue in a plant. जाइलमले के गर्दछ त? It carries waters and minerals to the different plant bodies, यानि वाटर्स र मिनरल्सलाई जाइलमले के गर्छ? क्यारी गर्छ, त्यति बुझ्नुपर्छ। हो, त्यो जाइलम जुन ट्र्याकिड्स हुन्छ त्यो ट्र्याकिड्समा टर्सरी सेल वाल पाउन सक्छ, त्यो ट्र्याकिड्समा टर्सरी सेल वाल पाउन सक्छ, यदि बुझ्नुपर्छ। यसमा दुईटा केमिकल सब्सटेन्स हुन्छ टर्सरी वालमा। टर्सरी वालमा दुईटा केमिकल सब्सटेन्स हुन्छ, जसलाई भनिन्छ एउटा जाइल्यान, अर्को भन्छ सेलुलोज। सेलुलोज। अब जाइल्यान र सेलुलोजमा कुन छ सबैभन्दा धेरै? जाइल्यान। यहाँ लेखेको छ जाइल्यान र सेलुलोज हुन्छ, जाइल्यान सबैभन्दा धेरै हुन्छ, जाइल्यान सबैभन्दा धेरै हुन्छ है। ल, यति त सेल वालको हामीले स्ट्रक्चर बुझ्यौँ है। सेल वालमा के के हुन्छ, केमिकल सब्सटेन्स कस्तो हुन्छ, कस्तो देखिन्छ भनेर हामीले मजाले बुझिसक्यौँ होइन। हामीले एउटा प्लाज्मोडेस्माटा भन्ने एउटा स्ट्रक्चर हुन्छ है, त्यसको बारेमा पनि बुझ्नुपर्छ। सुन्नु, प्लाज्मोडेस्माटा भनेको के हो भन्दाखेरि प्लाज्मोडेस्माटा भनेको सेल वालमा एउटा च्यानल्सहरू हुन्छ क्या। च्यानल भन्नाले एउटा गेटवे क्या, गेटवे बाटो हुन्छ एउटा सेलमा, सेल वालमा एउटा बाटोहरू हुन्छ। त्यो बाटोबाट डिफ्रेन्ट कुराहरू पास गर्न सक्छ, डिफ्रेन्ट केमिकल सब्सटेन्सहरू, डिफ्रेन्ट कम्पोनेन्ट्सहरू पास गर्न सक्छ, मुभ गर्न सक्छ है। त्यसलाई नै भनिन्छ प्लाज्मोडेस्माटा। यसको डेफिनेसनतिर जाने हो भने it is a microscopic channel. Microscopic channel भनेको एकदम सानो, माइक्रोस्कोपले मात्रै हेर्न सक्ने channel that connect plant cells and some algal cells है। डिफ्रेन्ट प्लान्ट सेललाई, दुईवटा प्लान्ट सेल छ मानौ, यहाँ हेर्नु, यो एउटा प्लान्ट सेल भयो, यो अर्को प्लान्ट सेल भयो, ठिक छ। यो प्लान्ट सेलको सबैभन्दा बाहिरी पार्ट हामीले एउटा कुरा गर्ने हो भने यसरी बाटो हुन्छ, एउटा बाटो हुन्छ, ठिक छ, एउटा यसरी बाटो हुन्छ। यो बाटोलाई के भन्ने मैले, यही एउटा च्यानल हो, यो च्यानल हो, यानि यो सेल नम्बर 1 हो, सेल नम्बर 2 हो। सेल नम्बर 1 र सेल नम्बर 2 लाई कनेक्ट गर्ने भनेको यो च्यानलले हो, यो च्यानलले हो। यो च्यानललाई के भन्ने मैले, यो च्यानललाई के भन्ने मैले, यसलाई प्लाज्मोडेस्माटा, प्लाज्मोडेस्माटा, यसलाई भन्ने मैले प्लाज्मोडेस्माटा ए है। यो के, यसले के गर्दछ त, यसको फङ्सन के त, allowing for the transport of molecules and communication between them। यानि दुईटा सेलको बिचमा मोलिक्युल्सहरू, डिफ्रेन्ट कम्पोनेन्ट्सहरू, डिफ्रेन्ट अर्ग्यानिजहरू सेयर गर्नु पऱ्यो भने, डिफ्रेन्ट सिग्नल्सहरू सेयर गर्नु पऱ्यो भने, न्युट्रिसन्सहरू सेयर गर्नु पऱ्यो भने त्यो प्लाज्मोडेस्माटाबाट सेयर हुन्छ। यानि सिग्नल सेन्ड गर्नु भनेको कम्युनिकेसन गर्नु भने होइन, डिफ्रेन्ट मोलिक्युल्सहरू सेयर गर्नु पऱ्यो भने त्यो कहाँबाट हुन्छ त, दुईटा सेलको बिचमा त्यो सेयरिङ गर्नु पऱ्यो भने कहाँबाट हुँदछ त, त्यो प्लाज्मोडेस्माटाबाट हुँदछ। कहाँबाट हुँदछ? प्लाज्मोडेस्माटाबाट हुँदछ। यानि दुईटा सेल हो, दुईटा सेल हो होइन, एउटा सेलको साइटोप्लाजम, यो अर्को सेलको साइटोप्लाजम, यो एउटा सेलको भक्युल, एउटा सेलको भक्युल, यो अर्को सेलको भक्युल, यो अर्को सेलको भक्युल हो। यो जुन च्यानल छ, यो जुन च्यानल छ, एउटा बाटो छ, जो जुन च्यानल, यो बाटो जुन छ जहाँबाट डिफ्रेन्ट मोलिक्युल्सहरू सेयर हुन सक्छ, जहाँबाट दुईटा सेलले आफ्नो एकअर्का बिचमा कम्युनिकेसन गर्न सक्छ, त्यो च्यानललाई प्लाज्मोडेस्माटा भनिन्छ, प्लाज्मोडेस्माटा भनिन्छ है, प्लाज्मोडेस्माटा भनिन्छ। त्यो बुझ्नु पर्यो। ल ठिक छ, यति कुरा हामीले बुझिसक्यौँ। राइट, ल सेल वालको स्ट्रक्चर्स बारेमा हामीले मजाले बुझिसक्यौँ है। फङ्सन्स अफ सेल वाल एकदम इम्पोर्टेन्ट छ है। फङ्सन्स अफ सेल वाल यसलाई हामीले डिस्कस गरौँ। सेल वालको के के फङ्सन भनेर हामीले डिस्कस गरौँ। सबैभन्दा पहिलो फङ्सन भनेको मेकानिकल स्ट्रेन्थ। सेल वाल हो, वाल हाम्रो घरमा वाल किन लगाइन्छ? प्रोटेक्सनको लागि लगाइन्छ। सेल वालको सबैभन्दा पहिलो फङ्सन भनेको मेकानिकल स्ट्रेन्थ, यानि it provides support and protection to a particular cell। यानि कुनै पनि एउटा पर्टिकुलर सेललाई सपोर्ट र प्रोटेक्सन प्रोभाइड गर्छ, बुझ्नुभयो। त्यसपछि अर्को पोइन्ट भनेको रेगुलेटिङ फ्लो। रेगुलेटिङ फ्लो के हुन्छ भन्दाखेरि it regulates the, एउटा सेलबाट अर्को सेलमा मोलिक्युल कति जाने त, 10वटा जाने कि 5वटा जाने, एउटा सेलबाट अर्को सेलमा कम्युनिकेसन भइरहेछ कति मिनटसम्म कम्युनिकेसन गर्ने, 1 मिनटसम्म, 2 मिनटसम्म, मतलब त्यो रेगुलेसन हुन्छ, त्यो कन्ट्रोल जुन हुन्छ त्यो सेल वालले गर्छ। यानि cell walls regulate the flow of information between cells and the expansion of the cells and expansion of the cell। सेलमा एक्सपान्सन गरेर, खुम्चाएर, फर्काएर होइन, लाइक फर इक्जाम्पल रिजिड बनाएर होइन, हार्ड बनाएर अथवा सफ्ट बनाएर, मतलब सेल वाललाई डिफ्रेन्ट तरिकाले कन्ट्रोल गरेर त्यो बिचमा कुनै पनि मोलिकुल कति जाने हो, इन्फर्मेसन कति जाने हो, सिग्नल्स कति जाने हो, त्यो प्लाज्मोडेस्माटाबाट कति जाने हो, त्यो कन्ट्रोल गर्ने काम भनेको पनि सेल वालकै हुन्छ कुनै पनि दुईटा सेलको बिचमा। यति हामीले कुरा बुझ्यौँ। Protecting from the pathogens. Pathogens भनेको foreign body which is capable of causing disease। Pathogens भनेको के? Foreign bodies which is capable of causing disease, त्यो बुझ्नुपर्छ हो। Cell wall protect the cell from pathogens, अनि त्यो फरेन बडिजहरू, भाइरस भयो, ब्याक्टेरियाजहरू भयो, तिनीहरूबाट पनि सेल वालले हाम्रो बडीलाई प्रोटेक्सन गर्छ, हाम्रो सेललाई प्रोटेक्सन गर्छ। कसले त? सेल वालले। यति बुझ्नुपर्छ। Withstanding stress. Withstanding stress के बुझ्नुपर्छ भन्दा cell walls help cells withstand osmotic pressure and mechanical stress। सेलमा डिफ्रेन्ट osmotic pressure हुन्छ, वाटरले एक्जर्ट गर्ने एउटा प्रेसर हुन्छ, जसलाई osmotic pressure भन्छ है। सेलमा वरिपरि वाटर पनि त हुन्छ नि, त्यो वाटरहरूले जुन प्रेसर हुन्छ अनि डिफ्रेन्ट, मैले जो फर इक्जाम्पल मेरो स्किन छ, मैले यसरी प्रेस गरेँ, त्यसको प्रेसरमा पनि त मेरो सेलमा प्रेसर लागिरहेको छ, त्यो मेकानिकल प्रेसर भन्छ त्यसलाई। अरू पनि सेलभित्र डिफ्रेन्ट प्रेसर्सहरू क्रिएट हुन्छ, त्यो प्रेसर्सहरूबाट बचाउने काम कसले गर्दछ सेललाई? सेल वालले गर्दछ, सेल वालले गर्दछ। यदि हामीले बुझ्यौँ, ठिक छ। अर्को छ हाम्रो मेन्टेनिङ सेप। सेप सेलको एउटा particular shape, for example plant सेलको एउटा सेप यस्तो हुन्छ, ठ्याक्कै ठ्याक्कै यस्तो हुन्छ, अलिअलि रेक्ट्याङ्गुलर, अलिअलि सर्कल, अलिअलि ओभल, अलिअलि रेक्ट्याङ्गुलरै भनौँ न, यसरी रेक्ट्याङ्गुलर हुन्छ। यो सेप मेन्टेन गर्ने काम भनेको कसको? सेल वालको। सेल वालको होइन, cell walls helps maintain their shape even when they are thirsty। यानि अब थर्स्टी भन्नाले यो नबुझौँ, यति मात्रै बुझौँ हामीले, के यति मात्रै बुझौँ कि सेल वालले सेलको सेप्सलाई पनि मेन्टेन गर्न हेल्प गर्छ। ल अर्को कुरा के बुझौँ भन्दाखेरि प्रिभेन्टिङ बर्स्टिङ। थाहा छ सेल्सहरूलाई हामीले डिफ्रेन्ट सल्युसन्समा हाल्यौँ भने हाइपरटोनिक सल्युसन भन्छ, बुझ्छौँ हामी, त्यो हाम्रो च्याप्टरमा छ है। हाइपरटोनिक सल्युसनमा सेललाई हाल्यो भने सेल बर्स्ट गर्न सक्छ, फुट्न सक्छ।
किनभने सुन्नु, हाइपरटोनिक सल्युसनमा के हुन्छ भन्दाखेरि मैले एकदम साल्ट हालेर हाइपरटोनिक सल्युसन बनाएँ। के बनाएँ? हाइपरटोनिक। हाइपरटोनिक भनेको कन्सन्ट्रेसन एकदम धेरै भएको सल्युसन बनाएँ। मैले एउटा यसमा प्लान्ट सेललाई यसरी हालेँ। म के हुन्छ भन्दाखेरि सल्युसन भनेको हाइपरटोनिकदेखि हाइपोटोनिक जान्छ। हाइपोटोनिक, यो हाम्रो अहिले सल्युसन हाइपरटोनिक हो, हाइपर। अनि यो सेलभित्रको अहिले कन्डिसन कस्तो छ? हाइपोटोनिक छ, हाइपोटोनिक छ। यानि कन्सन्ट्रेसन जुन हाम्रो फ्लुइडमा, यानि हाम्रो जुन फ्लुइड छ, हाम्रो जुन एउटा हाइपोटोनिक सल्युसन छ, त्यसमा कन्सन्ट्रेसन धेरै छ हो। त्यो धेरै कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसन जान्छ अहिले है। यो फ्लुइडको अर्कै अर्कै छ। हाम्रो generally high concentration to low concentration fluid flow गर्छ भनेर हामीले पढाएको छौँ होइन, फिजिक्समा केमिस्ट्रीमा पढाएको छौँ। तर यहाँ अलिक फरक छ है, यहाँ अलिक फरक छ। त्यो हामी अगाडिको लेक्चरमा हाम्रो क्लास त्यसको बारेमा टपिकै छ। तर यति सर्फेसले के बुझौँ भन्दाखेरि हाइपोटोनिक जुन सल्युसन हामीले सेल हाल्यो भने त्यो जुन फ्लुइडहरू हुन्छ, जुन सल्युसन हुन्छ, त्यो लिक्विड्सहरू जुन हुन्छ, त्यो बिस्तारै सेलभित्र जान्छ, सेल जान्छ बिस्तारै। सबै लिक्विडहरू सेलभित्र गयो भने सेलले त बर्स्ट हुन्छ, फुट्छ, सेल अभियसली फुट्छ, सेल फुट्छ हो। त्यो कहाँ हुँदछ त? त्यो एनिमल सेलमा हुन्छ है, त्यो एनिमल सेलमा हुन्छ, त्यो एनिमल सेलमा हुन्छ। किनभने सल्युसन सबै एनिमल सेलभित्र जान्छ, सल्युसन सबै एनिमल सेलभित्र जान्छ। भित्र अब कुनै पनि कुरालाई फर इक्जाम्पल बलुनको कुरा गर्ने भने हामीले बलुनको कुरा गर्ने भने बलुनभित्र हामीले पानी भर्यौँ, पानी रहन्छ। तर एक्सेसिभ पानी भर्यो भने के हुन्छ त? त्यो बलुन बर्स्ट हुन्छ। त्यस्तै हो, एक्ज्याक्टली सेम हो। त्यो एनिमल सेलमा डिफ्रेन्ट लिक्विड्सहरू गयो भने के हुन्छ? एक्सेसिभ लिक्विड भएर त्यो बर्स्ट हुन्छ, फुट्छ, फुट्छ। तर प्लान्ट सेल त्यस्तो हुँदैन। प्लान्ट सेल किन त्यस्तो हुँदैन भने त्यसमा के छ त? के छ त? सेल वाल छ। के छ? सेल वाल छ। त्यो सेल वालले के गर्दछ? त्यो सेललाई बर्स्ट हुनबाट बचाउँछ, बचाउँछ है, प्रोटेक्सन गर्छ, यानि प्रिभेन्ट फ्रम बर्स्टिङ। यति कुरा हामीले मजाले बुझ्यौँ। अलराइट, हाम्रो सेल वाल कम्प्लिट भइसक्यो। हामीले सेल वालको बारेमा मजाले क्लियरली बुझिसक्यौँ। जति कुराहरू यहाँ छ, यहाँ तपाईँले मजाले बुझ्नुभयो भने तपाईँले एक्जाममा राम्ररी